यो आज हाम्रो जुन टिपर व्यवसायको जुन बेलामा आज के अरे टिपर व्यवसायको एउटा समिति खडा भएको छ, त्यसको चाहिँ अध्यक्ष म बबी निरौला भएर अन्य सदस्य सबैलाई गरेर हाम्रो टिपर भनेको उर्लाबारीमा 40वटा टिपर रहेको छ। त्यसमा आबद्ध धेरैजना रहनु भएको छ। अब यसको चाहिँ टिपरलाई चाहिँ अलिकति हेर्ने दृष्टिकोणहरू चाहिँ अलिकति बाट सरकारको नीति नियमअनुसार चल्दाखेरि पनि अलिकति गाह्रो भएको हुनाले अब हामीले चाहिँ एउटा सरकारसँग चाहिँ आग्रह गर्दै यो टिपरलाई चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरो चाहिँ हामीले एउटा निर्णय गराएको छौँ। त्यसको चाहिँ संयोजक हाम्रो गोविन्द भाइ हुनुहुन्छ, उहाँले नै पुष्टि गर्नु।
जस्तो समितिको नाम चाहिँ भनिदिनुहोस् न, आज बनेको समितिको नाम।
आज बनेको समितिको नाम चाहिँ उर्लाबारी टिपर व्यवसायी सङ्घ है। नाममा चाहिँ अध्यक्ष बबी निरौला, उपाध्यक्ष युवराज लालु, सचिव रतन श्रेष्ठ, कोषाध्यक्ष दिपेन खड्का, सदस्य सुजन बर्देवा, मिलन श्रेष्ठ, रमेश गौतम, अर्जुन श्रेष्ठ, सबिन श्रेष्ठ, उमेश धिमाल, मिलन निरौला रहनुभएको छ। अब यसको चाहिँ हाम्रो सङ्घर्ष समितिको अध्यक्ष चाहिँ हाम्रो गोविन्द भट्टराई हुनुहुन्छ। उहाँले चाहिँ यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ अगाडि बढाउनु हुनेछ। यही भन्दै म धन्यवाद।
नमस्कार, म गोविन्द भट्टराई, म उर्लाबारी वार्ड नम्बर 1। म निर्माण व्यवसायसम्ममा आबद्ध व्यक्तित्व हुँ र आज हाम्रो एउटा उर्लाबारी निर्माण व्यवसायी, टिफर व्यवसायी र क्रसर व्यवसायी संयुक्त आज हामी एउटा यो कोभिड-19को बावजुद पनि मिटिङ बस्न बाध्य भएको छौँ। यहाँ हाम्रो आज केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। त्यो महत्त्वपूर्ण निर्णयहरू म यहाँहरूलाई चाहिँ हाम्रो सम्पूर्ण कम्युनिटीमा पुर्याइदिनको लागि म आग्रह पनि गर्न चाहन्छु। किनभने सर्वप्रथम त म कोभिड-19मा देशै रुमल्लिरहेको अवस्थामा राज्यले दिएका स्वास्थ्य सम्बन्धी कुराहरूलाई अत्यन्तै सजगताका पूर्ण तपाईँको सबैले पालना गर्नुहुनको लागि म आग्रह पनि गर्न चाहन्छु। तसर्थ यो बिचमा हामी यो एउटा निर्णय गर्न बाध्य भयौँ। उर्लाबारी टिफर व्यवसायी सङ्घको आज निर्माण भएको छ। यसमा तदर्थ समिति गठन भएको छ, जसमा हाम्रो आदरणीय दाई बबी निरौला दाई अध्यक्षता हुनुहुन्छ। उहाँको अध्यक्षतामा 11जना समिति गठन भएको छ। त्यस बिचमा हाम्रो अर्को पनि एउटा समिति गठन गरेका छौँ हामीले। त्यसमा सङ्घर्ष समिति, समन्वय सङ्घर्ष समिति भनेर छ, जसमा संयोजकको भूमिका मलाई दिनुभएको छ। र आजको यस मिटिङले बृहत् मिटिङ हामी बस्यौँ। हामी आज निकै लामो छलफल बसेका छौँ। सम्पूर्ण व्यवसायीहरू एकदम निराशाजनक मोडमा हुनुहुन्छ। किन भन्नुहुन्छ भने यो हामीले सञ्चालन गरेको टिफरलाई एउटा अत्यन्तै खराब नजरले हेर्ने एउटा परिपाटी बस्यो। यो अत्यन्तै ठुलो तपाईँको जनसमुदायमा एउटा टेवा पुर्याउने एउटा व्यवसाय हो। यो अहिले हामीले हेर्दाखेरि लगभग 60 करोडभन्दा माथि चाहिँ इन्भेस्ट भएको देखियो। यसमा लगभग 45जना प्रत्यक्ष व्यवसायीहरू इन्भल्भ भएको देखियो। त्यसमा पनि अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा त्यसमा आबद्ध 150जना भन्दा बढी तपाईँको चाहिँ कर्मचारीहरू र उहाँ अप्रत्यक्ष रूपमा 150को चार चारजना जस परिवार सङ्ख्या अवश्य हुनुहुन्छ होला। गर्दाखेरि यति ठुलो समुदायलाई एउटा प्रत्यक्ष रूपमा रोजगार दिइरहेको यो टिफर व्यवसायलाई आज आएर चाहिँ राज्यको नीति नियम निर्देशिकालाई पालना गरेर अगाडि बढ्दै जाँदा ठाउँ ठाउँमा रोकेर छेकेर हप्काउने दप्काउने, गाडीलाई तोडफोड गर्ने, ढुङ्गा हान्ने जस्ता प्रवृत्तिहरू गाउँमा बढ्न थाल्यो। यस बिचमा हामीले कम्युनिटीसँग गएर छलफल पनि गरेका छौँ, स्थानीय प्रशासनलाई भनेका छौँ। स्थानीय प्रशासन आउँछ, तपाईँको आएर तपाईँहरू मिलेर जानुहोस्, समन्वय गर्नुहोस् भनेर भन्ने खालको कुराहरू आयो। वास्तवमा कानुन के छ भनेर हामीले तपाईँ खोज्दै गयौँ, नगरपालिकासम्म पनि पुग्यौँ। नगरपालिकाले फ्याक्ट्रीहरू सञ्चालन गर्नको लागि निर्वाध रूपमा वातावरण छ, तपाईँहरू गर्नुहोस् भनेर भन्ने खालको कुराहरू आएको छ। त्यस्तै इलाका प्रशासनसम्म पनि पुग्यौँ हामीले यही विषयलाई लिएर। इलाका प्रशासनले भन्छ स्थानीय रूपमा त्यो गर्न पाइँदैन। नेपाल सरकारको नीति छ, कानुन छ, राज्यको बाटोहरू बन्द गर्न पाइँदैन। यदि कसैले बन्द गरेको भए तपाईँको तिनीहरूलाई ल्याएर चाहिँ तुरन्त म कारवाही गर्नको लागि तपाईँको चाहिँ त्यहाँको प्रशासनलाई भन्छु भन्ने खालको सिडिओ साहबबाट पनि कुराहरू आयो। र यति हुँदा पनि तपाईँको चाहिँ हामीले निर्वाध वातावरण के अरे व्यवसाय गर्ने वातावरण सिर्जना भएन। तसनुरूप हामी यस सम्पूर्ण यहाँ भएको भूगोलका टिपर व्यवसायीहरू आज भेला भएर हामीले एउटा समिति गठन गरेको कुरा मैले पूर्व जानकारी गराएँ र यो समितिले के गर्यो त र भोलिको दिनमा के गर्ने भन्ने खालको एउटा निर्णय गरेको छ। यो समितिले तपाईँको स्थानीय प्रशासनसँग गएर ज्ञापन पत्र बुझाउने, राज्यले दिएको नीति नियम अनुसार तपाईँको सामाजिक दूरीलाई कायम गरेर बिहान कुन टाइममा भनेको 6 बजीदेखि 8 बजीसम्म भए 8 बजीसम्म नै टिपर सञ्चालन गर्ने, यदि 6 बजीदेखि 6 बजी भए त्यति नै टिपर सञ्चालन गर्ने, यदि रातिको समयमा भन्नुहुन्छ भने रातिको समयमा गर्ने, परिपत्र अनुसारै टिपर व्यवसायीले त्यसको नियमन सारांश पालना गर्ने र यदि त्यो बिचमा टिपरहरू कुदेको बेलामा काहीँ कतै तपाईँको बाटोमा जुन समस्याहरू आइरहेका छन् त्यसको सम्पूर्ण जवाबदेहिता हाम्रो भनाइअनुसारले प्रशासनले लिनुपर्छ। किनभने हामी यही देशभित्र तपाईँको चाहिँ राजस्व तिरेर, धेरै ठुलो राजस्व तिरेर यो व्यवसायले तिरेको छ, तिरेर तपाईँको चाहिँ व्यवसाय गरेको कुरा हो। र यो कतै चोरेको जस्तो, डकैत गरेको जस्तो भागी भागी हिँड्नुपर्ने, लुकी लुकी हिँड्नुपर्ने तपाईँको यो परिस्थिति चाहिँ टिपर व्यवसायले अब आजको दिनदेखि उता तपाईँको सामना गर्न नसक्ने र नगर्ने र यसको लागि तपाईँको चाहिँ निकायमा गएर आफ्नो आवाजहरू उठाउने र निर्वाध रूपमा व्यवसाय गर्न तपाईँको चाहिँ अगाडि बढ्ने भन्ने आजको निर्णय छ। र यो कुरामा हामी पहिलो चरण ज्ञापन पत्र दिन्छौँ, स्थानीय रूपमा इलाका प्रहरी, नगरपालिका प्रशासन जहाँ जहाँ दिनुपर्ने दिन्छौँ र हामीले यो दिइसक्दा पनि तपाईँको चाहिँ पहल कदमी पोजिटिभ नभएको खण्डमा हामी चाहिँ सङ्घर्षमा उत्रेर सम्पूर्ण निर्माण व्यवसाय निर्माण जगतलाई नै हामी ठप्प पार्ने गरी हामी निर्माण ढुवानी लगायतका कुराहरू एकदम ठप्प पार्ने हाम्रो निर्णय छ। यो कुरामा चाहिँ तपाईँको सम्बन्धित पक्षको ध्यान जाओस् र भोलिको दिनमा तपाईँको चाहिँ निर्माण सामग्रीको अभाव भएर तपाईँको बाटाघाटाहरू कुल कुलेसाहरू नभएर हाम्रो स्थानीय रूपमा कोही पनि तपाईँको चाहिँ अप्ठ्यारोमा नपर्नुहोस् भन्ने कुरा हाम्रो हो। र यति भन्दै र सम्पूर्ण तपाईँको चाहिँ के छ भने हाम्रो
यो पछिल्लो समय कुन कुन उर्लाबारी क्षेत्रमा चाहिँ कुन कुन सडकहरूमा तपाईँलाई अलिकति अवरोध भएको छ त्यो पनि खुलाइदिनुहोस्।
यो टिपर सञ्चालन गर्ने कुरामा अहिले प्रत्यक्ष देखिएको सडकहरू अवरुद्ध भनेको उर्लाबारी मधुमला सडक खण्ड, तपाईँको पञ्चेश्वर क्रसर उर्लाबारी 1 सडक खण्ड, तपाईँको किसान चोक रमिते सडक खण्ड र उर्लाबारी तरुण चोक पूर्वेली क्रसर जाने सडक खण्ड, छाता चोक हुँदै तपाईँको खोर्सानीबारी जाने सडक खण्ड लगायत तपाईँको ठाउँ ठाउँमा त्यही टिफरले योजना सम्पन्न भएर पिच भएको छ र त्यो पिचमा चाहिँ बोर्ड टँसाइएको छ कि टिफर र ट्र्याक्टर हिँड्न मनाइ छ भनेर। यसमा पनि हाम्रो घोर आपत्ति छ। काम गर्ने सम्पूर्ण टिफर सारा कुरा तपाईँको चाहिँ गर्ने, यदि त्यो कमजोर हुन्थ्यो भने त्यति बेला निर्माण व्यवसायीलाई भन्नु पर्थ्यो कि यो कमजोर भयो, यसमा गाडी कुद्न लायक छैन भनेर। तर गाडी बाटो बनिसक्छ, सारा कुरा भइसक्छ, अनि टिफर निषेध हुनु भन्नुको कारण के हो, यो कुरा अलिकति हामीले नबुझेको कुरा हो र यसमा सम्बन्धित पक्षको पनि ध्यान जाओस्। यदि बन्छ संरचना एकदम प्रपरली टिपर कुद्न लायकको हुनु पर्यो, गाडी कुद्न लायकको हुनु पर्यो। यदि छैन भने त्यसलाई मापदण्ड छैन भनेर खारेजी गर्न सक्नु पर्यो र टिफर चाहिँ नेपाल सरकारको नीति नियम निर्देशिका अनुसार हामीले बुझेसम्म, सिडिओ साहबले भनेअनुसार जानकारी आएसम्म नेपाल सरकारको कुनै पनि बाटाहरू कसैले पनि तपाईँको चाहिँ रोक्ने अधिकार छैन अरे। यदि छ भने 2 देखि 3 वर्षसम्म जेल सजायसम्म हुन सक्ने कानुन रहेछ। तपाईँको यो यति हुँदा हुँदै पनि स्थानीय प्रशासनले त्यो रोकिरहेको झुन्डहरूलाई किन तपाईँको चाहिँ उ गर्न नसक्ने? फेरि यो भन्दा यो होइन कि तपाईँको निर्माण व्यवसायीले केही गरेको छैन बाटाघाटाको लागि भन्ने कुरा यो पनि होइन। निर्माण व्यवसायीले तपाईँहरू पत्रकार महोदयहरूलाई पनि धेरै कुरा ज्ञान होला, मधुमल्ला उर्लाबारी सडक खण्डमा गाडी कुद्ने क्रममा निरन्तर पानी हालेको छ, निरन्तर खाल्टाखुल्टी कुरेको छ। जहाँ जहाँ तपाईँको चाहिँ पोल्युसनको वातावरण सिर्जना भएको छ त्यसमा पानी हालेर तपाईँको चाहिँ धुलो मार्ने काम गरेको छ। यति गर्दा पनि तपाईँको चाहिँ टिफरमाथि बारम्बार यो जघन्य तपाईँको जुन आक्रमण भइरहेको छ, यसको लागि यो आजको मिटिङले एकदम घोर भर्त्सना साथ निन्दनीय तपाईँको चाहिँ हो भनेर ठहराएको हुँदा
जस्तो त्यहाँ अहिले अवरोध गरिराख्नु भएको छ टिप्परको आतङ्क भयो भनेर होइन, खास उहाँहरूको माग चाहिँ के पाउनुभयो तपाईँले?
हामीले उहाँहरूसँग पटक पटक गरी तपाईँको छलफलमा बस्यौँ।
छलफलमा बस्दाखेरि उहाँहरूको माग भनेको स्थानीय खाल्टाखुल्टी भयो, यसलाई के अरे पुर्नु पर्यो, त्यस पछाडि धुलो उड्यो, पानी हाल्नु पर्यो, यो कुराहरू।
पुर्नु पर्यो।
त्यस पछाडि बाहिरबाट तपाईँको जुन गाडीहरू आइरहेका छन् यो कुरालाई चाहिँ उर्लाबारी प्रवेश निषेध गराउनु पर्यो भन्ने खालको स्थानीयको माग आयो।
एउटा कुरा मलाई सोधिहालेँ प्लिज, लकडाउनमा मान्छेले ननिक्नु पर्यो, तपाईँहरू हिँड्नु पर्ने किन?
अब यो कुरा लकडाउनमा मान्छे तपाईँको
मान्छेले ननिक्नु भन्दा तपाईँलाई निर्माण त्यो गर्नु पर्ने आवश्यकता किन?
यस्तो म ठिकै छ, धन्यवाद मिलन सर।
त्यो भन्नु त।
हामीले जस्तो तपाईँको कुरालाई म कसरी गरेँ भने तपाईँको स्थानीय
मान्छे हिँड्नु नपर्ने टिपर चाहिँ किन हिँड्नु पाउने?
रूपमा मात्रै नभएर राष्ट्रिय रूपमै तपाईँको यो निर्माण सम्बन्धी बर्खा लाग्यो, निर्माण सम्बन्धी गतिविधिलाई चाहिँ पूर्णता दिने।
त्यो निर्माण त लु राष्ट्रिय गौरवको आयोजनामा होला, तपाईँलाई घर ढलाइ गर्न त्यो चाहिँ किन हिँड्नु पर्यो?
एकछिन हो, ए ठिक छ, तपाईँले भनेको कुरालाई म निर्माण सम्बन्धी हामीले तपाईँले कसरी बुझ्नुभयो, हामीले घर ढलाई कहाँ कसो भनेर हामीले त्यसरी निर्माण सामग्रीहरू दिएको छैनौँ। हामीले राष्ट्रिय गौरवकै आयोजनामा गएको टिफरहरूको विषयमा कुरा गरिरहेछौँ र पास भएर तपाईँको नेपाल सरकारले दिएको नीति निर्देशिका बोकेकै टिफरहरूको विषयमा कुरा गरेको, जुन टिफरहरूमा होइन, जुन यस्तो छ स्थानीय निकायको कुरा होइन, राज्यको प्रदेश निकायबाट एउटा कुरा होइन, एउटा कुरा मेरो कुरा सुन्नु होइन, टिपर आतङ्क भन्ने कुरा के हो म तपाईँलाई एकछिन सोध्न चाहन्छु होइन।
देखेका छौँ, आफ्नो देख्लेङ्गे भनेको छ, देखेका छौँ। सरकारले दिएको कुरोलाई स्थानीय निकायले राज्य र त होइन, या कसैको छत्र छायामा चाहिँ हुँदैछ यो टिपर आतङ्क चाहिँ।
र रह्यो कुरा नेपाल सरकारको छत्रछायामा नेपाल सरकारको प्रदेश स्तरीय मन्त्री परिषद, नेपाल सरकारको प्रदेश स्तरीयको मन्त्री परिषदले निर्णय गरेको छ कि फलानु फलानु प्रोजेक्टको लागि फलानु फलानु यस्तो के आयोजनाको लागि
स्थानीय निकायको छत्र छाया भन्नु न। अनि राष्ट्रिय गौरवको आयोजना कहाँ छ त मोरङमा?
यस्तो होइन, राष्ट्रिय गौरवको आयोजना एकछिन तपाईँले पहिलो कुरा नि ऋषि हल्लाएको
मोरङमा कहाँ छ राष्ट्रिय गौरवको आयोजना?
प्रदेशका छन् त।
जस्तो तपाईँको बोली नै नबुझ्ने बोल्नै नहुने गरी यो कुरा तपाईँले कम्तीमा तपाईँ क्वेसन सोध्दै हुनुहुन्छ, त्यसको एन्सर पनि तपाईँको चाहिँ
अन्त सोध्नै तपाईँ त बाबा बोलाएछ मोरङमा। मोरङमा राष्ट्रिय गौरवको आयोजना मदन भनेर त छँदै छैन।
सुन्ने कोसिस गर्नुहोस्। राष्ट्रिय गौरवको आयोजना राज्यले तोकेर जुन मापदण्डमा टिफरहरू दियो प्रदेश सरकारको।